हजुर,
त्यो बन्ने तयार भयो अब?
तयार भयो। मेरो भनेको कुरा चाहिँ सबैले सरले गर्नुभएको होइन, मलाई धेरै खुसी लाग्यो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले हेर्न बितेको जति छ नि सबैले म भन्न चाहन्छु, ठिकै छ, गरिदिनु भएको छ, मलाई पनि खुसी लाग्यो।
हजुर।
यो देशको लागि, मान्छेको लागि जस्तो कि राम्रो भनोस्, यो ठाउँमा सरले यस्तो गर्नुभएको छ, उहाँहरूले पनि भनोस् होइन, यो भाइले यति सरसफा गर्नुभएको छ भनेर।
र हाई हेलो गरिदिँदाखेरि पनि तपाईँ चाहिँ एउटा ऊर्जा बढ्छ नि त मान्छेमा। त्यो एउटा ठुलो then छ हाम्रो भनौँ न श्रम महागुरुको।
एकदमै।
र सबैजनालाई म भनि नै राखेको छु, हर्क साम्पाङ रिभोल्युसन टिममा चाहिँ तपाईँको सम्मिलित भएर चाहिँ हामीले काम गऱ्यो भनेदेखि यसरी काम एक महिनामै हुन्छ होइन। अब
भारी बोकेकोहरू हजुर सबै नै राम्रो लाग्यो।
भाकर बोकेको। ए ल, के नाम हजुरको?
मेरो मन्जु छेत्री।
मन्जु छेत्री। ल, कालिम्पोङ इन्डियाबाट आउनुभएको रहेछ। दर्शक महानुभावहरू, अहिले म श्रम स्वस्ति पार्क क्षेत्रमा आएको छु र यहाँ हाम्रो ज्ञान चाम्लिङ सरको नेतृत्वमा भइरहेको श्रम अभियान अथवा विकास र श्रमदानको कामको चाहिँ आज मलाई लाग्छ मैजारो हो। र यो विशेष गरी यहाँ हाम्रो एकजना भाइ टिकट काउन्टर, यो सार्वजनिक शौचालय छ यहाँ, यी भाइलाई एकदमै गाह्रो थियो र उनको लागि पनि यो टिकट यसरी छानासहितको टिकट घर भनौँ होइन निर्माण गरिएको छ र यो काम करिब करिब सकियो होला। भाइ एकदमै भाइले निकै नै डिमान्ड गरिराख्नु भएको थियो। आहा, ल यो आज यहाँ काम सकिने हो कि क्या हो?
सक्ने भनेरै प्रयास गरिरहेको छु होइन।
हजुर।
अब गर्दा गर्दै अब के गर्नु होइन, सकिएन भने त भन्नु सकिएन।
ए अब के बाँकी छ र यहाँ? ढोका
यो ढोका राख्नुपर्ने छ, झ्याल छ।
झ्याल छ अब।
अनि तपाईँको यो अलिअलि टाल्नु पर्ने रहेछ।
ए टालटुल गर्न बाँकी छ। ओहो, ल काम सुरु भयो यहाँनिर। यहाँ यो यहाँबाट देखिने भ्यू चाहिँ दामी देखिँदो रहेछ यहाँबाट। ओहो, ल यस्तो दामी देखिने रहेछ यहाँबाट। र यहाँ श्रमदाता दिदी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। पार्वती दिदी नमस्कार। त्यही त पार्वती दिदी हो कि होइन भन्दै थिएँ क्या म। के छ अब काम गरेको सकियो होइन त दिदी?
आज हाम्रो लास्ट हो।
हजुर।
अनि यो साफसफाइ सबै मिलाइचुलाई गरेको मोटामोटी चाहिँ होइन, अब त्यो
ए हजुर, यस न एक महिना कन्टिन्यू भयो है यहाँनिर।
भयो। हजुर,
ठ्याक्कै 1 गतेदेखि सुरु गर्नुभएको, 1 गतेदेखि सुरु गर्नुभएको, आज ठ्याक्कै कति गते, आज 3 गते होइन,
हजुर,
आज 4 गते।
4 गते।
4 गते भनेपछि त एक महिनाभन्दा बढी भयो।
हजुर, 1 महिना 4 दिन भयो, 3 दिन होइन।
ए ल के छ भाइ, अब भाइले जुन कुरा पहिले गर्दै हुनुहुन्थ्यो नि होइन, मलाई यसो यहाँ एउटा बस्नको लागि बनाइदिए हुन्थ्यो भन्ने, त्यो बन्ने तयार भयो अब?
हजुर, तयार भयो। मेरो भनेको कुरा चाहिँ सबैले सरले गर्नुभएको होइन, मलाई धेरै खुसी लाग्यो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले हेर्न बितेको जति छ नि सबैले म भन्न चाहन्छु, ठिकै छ, गरिदिनु भएको छ, मलाई पनि खुसी लाग्यो।
हजुर। अँ
काम गर्न पनि रमाइलो लाग्यो।
अँ
अब खाना खाए पनि भोके पनि गर्न पनि मलाई मन लाग्छ नि त। अब यहाँको सरसफाइ यताउति सबै रमाइलो लाग्छ, मान्छेहरू पनि आउँछ, अलिकति हेर्दा पनि भन्दा पनि मलाई निक लाग्छ होइन।
ओहो अँ
अब यति गरिदिनु भएको मलाई धेरै खुसी लाग्यो।
अनि अब तपाईँहरू त तर त्यो पर्मानेन्ट चाहिँ हुँदैन नि यहाँ बस्नु, थाहा होला नि।
हजुर,
अनि तपाईँहरूको काम हेर्छ नि त, यो के हो यस्तोहरू है, यो त
अँ
अब यो त किन भनेपछि अब यहाँ कामसारू थियो, यहाँ के अरे ढुङ्गा बलुवा सबै झारेको थियो नि त।
अँ
अब यहाँबाट यहाँ यताको जोडाए अनि यताको बलुवाहरू
यस्तोहरू सबै हेर्नुपर्छ। अब कहाँ कहाँ के के मान्छेले फ्याँक्छ त्यो पनि तपाईँहरूको कर्तव्य हो नि त, होइन र?
ओहो हो, यति त नफ्याल भन्नु पर्यो अब भाइले नै।
किनभने
म मान्छेले कति भन्नु होइन,
यहाँ अब हेर्नु
अँ
मेरो भने के रहेछ भनेपछि यो सरसफाइको लागि एउटा ठाउँ ठाउँमा बोर्ड टार्नु पर्यो। यस्तो मान्छेहरू सबै मिडियावालाहरू पनि तपाईँहरू पनि यस्तो भिडियो बनाएर हाल्नुभएको छ, उहाँहरूले पनि अलिकति सुधार हुनु पर्यो। किनभने खाएको कुरा बाहिर फाल्यो भने फोहोर हुन्छ, ठाउँ ठाउँमा डस्टबिन हुन्छ, त्यो डस्टबिनमा लगाइदिनु पर्यो होइन, बाहिर त्यो नफाल्नु पर्यो।
अँ अँ अँ
अब डस्टबिन लगाइदियो भने त हामी कर्मचारीहरू खटाएको छ, हामी त गरिहाल्छौँ, डस्टबिन खाली गरिहाल्छौँ भन्यो भने।
अँ
अब बाहिर पनि हामी टिप्छौँ, यो बाटोभरि नै यहाँदेखि परसम्म हुन्छ बोतलहरू फालेको, त्यो चिप्सहरू खाएको खोलहरू फालेको, फ्रुटी खाएर फालेको।
अँ
अब बेच्नुमा के अरे त्यो बेच्न मान्छेहरू पनि आउँछ, अब त्यहाँ त लुची बेसी छ होइन, अब उहाँहरूले बेच्यो, खाना मान्छेले के हो यहाँ बस्यो अनि खाएर यहीँ फालिदियो अनि गइहाल्यो, उहाँहरूले के अवस्था छैन।
अँ ओ अँ त्यो चाहिँ मान्छे आफै पनि सचेत हुनुपर्छ नै होइन।
किन त उहाँ हजुर सचेत हुनु पर्यो।
ठिक छ।
भन्नु चाहिँ छोड्नु हुँदैन नि त, किनभने अब यहाँ त हरेक दिन एउटै मान्छे आउँदैन नि त, मान्छे
हजुर हो।
हरेक दिन मान्छे
बेग्लै बेग्लै आउँछ। यो हामीलाई कति वर्ष नै लाग्छ क्या यिनीहरूलाई सम्झाउनु चाहिँ, भन्नु चाहिँ छोड्नु हुँदैन।
हो भन्न चाहिँ छोड्नु भएन पक्कै पनि।
अनि तपाईँले चाहिँ अब जस्तै यहाँ बसेपछि वरिपरि चाहिँ साफ सफाइ राख्नु पऱ्यो नि, अनि तपाईँको काम हेरेर चाहिँ पछि तपाईँ पनि अलिकति अडिनुहुन्छ।
हो
अब त्यो ठुलो भएर फेरि उयो भने त त्यो मात्रै हेऱ्यो भने त फेरि त्यसमा पनि सवाल
प्रश्न उठ्छ फेरि।
होइन, सवाल उठ्छ। तपाईँले जति कुरा मलाई भन्नुभयो नि, त्योभन्दा मैले अगाडि कति सोचेको छु, कति गरेको छु। यहाँभन्दा बेला नि 3 वर्ष 4 वर्ष त्यतिको मैले बेचल्पीमा खडेर यहाँ सरसफा गरेको छु। किन? त्यो कसको लागि? यो देशको लागि, मान्छेको लागि। जस्तो कि राम्रो भनोस्, यो ठाउँमा सरले यस्तो गर्नुभएको छ, उहाँहरूले पनि भनोस् होइन, यो भाइले यति सरसफा गर्नुभएको छ भनेर। हामी पनि मनमा एउटा इच्छा हुन्छ नि, यो फोहोर मैला भनेर हेरेर मान्छे के भन्छ, यो ठाउँमा यति राम्रो भनेर मिडियावाला सबैले भिडियो हालिरहेछ, अनि यहाँ हेऱ्यो भने फोहोर छ भनेर होइन, नराम्रो सोच्छ नि त।
हो त्यही त, पक्कै पक्कै।
त्यही भएर हामी यहाँ सफा गरेर अनि चिटिक्क परेर राख्यो भने उहाँहरूले पनि सोच्छ नि त, यहाँ किन सफा छ भन्ने बित्तिकै भिडियोमा पनि हेऱ्यो अनि रियलमा पनि हेऱ्यो, सेम टु सेम रहेछ भनेर एउटा सोच हुन्छ नि त।
हो एकदम होइन, भाइको कुरा एकदम सही छ।
हाम्रो पनि त्यही विचार छ। जबसम्म हामी यहाँ काम गर्न बसिन्छौँ नि, जबसम्म यहाँ म हुन्छौँ नि, फोहोर मैलाको केही कम्प्लेन पनि आउँदैन, फोहोर मैला पनि कतै हुँदैन।
ओके ल।
किन त हामी खोला नाली सबै छिरेर सफा गर्छौँ, यो बाटोभरि होइन नि।
अनि यो पानहरू खाएर जहाँ पाइ त्यो थुक्यो भने चाहिँ यो हुँदैन, फाइन लिइहाल्नु।
ए
तपाईँ त यहाँ बाहिर भन्नुभएको होइन, भित्र पेसाब गर्ने ठाउँमा पनि खैनी खाएर फ्यालिदिन्छ, गुटखा खाएर फ्यालिदिन्छ, चुरोट
यहाँ हेर्नु, थुकिरहेको,
हो, यो हाम्रो त साह्रै नराम्रो बानी छ हौ यो।
बुझाएर फ्यालिदिन्छ।
यहाँ हेर्नु थुकेर अब
यहाँ धुम्रपान नगर्नु भनेर यहाँ बोर्ड टाँगेको छु मैले बाहिरबाट ल्याएको होइन, तर पनि मान्छे मान्दैन, भित्र गएर चुरोट खाइदिन्छ।
ए अँ अँ खाइदिरहेको हुन्छ है।
मान्छे नखाएको मान्छेहरूलाई गनाउँछ, नराम्रो भन्छ।
हो त्यही त, कहिलेकाहीँ हामीभित्र छिर्छ डङ डङ गनाइरहेको हुन्छ।
अब म के गर्नु, गनाइरहेको हुन्छ नि, के गर्नु अब? उहाँहरूले पनि के अरे त केही भन पनि हामीले त भनिहाल्छौँ नि, भित्र गएर चुरोट नखानु, बाहिर गएर खानु, बाहिर पनि खाँदा अलि सचेतले खानु होइन।
अँ
यो तेरे नाम जस्तो होइन नि त, बाहिरबाट यसरी खाएर धुवा उडाउँदै हिँड्दा होइन नि त, त्यो राम्रो भएन नि त।
एकदमै तेरे
अलि लुकेर खानुपर्छ, सम्झेर खानुपर्छ। यो गुटखा र धुम्रपान त अलिकति बन्दै गरेर चाहिँ राम्रो हुन्छ क्या, मान्छेले पनि मान्दैन।
अँ होइन यो अब प्रतिबन्धै छ कि खासमा सार्वजनिक ठाउँमा खान मिल्दैन, तर अब के भने कानुन चाहिँ छ, लागु नहुँदाखेरि त्यस्तो पनि हुन्छ।
हजुर मिल्दैन। हजुर हजुर
जे होस् भाइको चाहना, मतलब भाइले जुन आवश्यकता थियो भाइलाई, मेयर साहबले त्यो बुझेर बनाइदिनु भयो होइन।
हजुर
यो अब तपाईँलाई यसले कतिको सहज हुन्छ भन्नु त?
सहज त धेरै भएन हजुर। मेरो भनाइ के छ भने नि, यति बनाइदियो भने नि यो पार्कको लागि धेरै राम्रो गर्नुभयो, हाम्रो पनि नानीहरूको लागि पनि होइन, पुरै फ्यामिलीको लागि गर्नुभयो।
अँ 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 अँ
तर यो पार्कको लागि उहाँको सम्झना के छ भने नि, हामी यहाँ बस्न ठाउँ दिएको छौँ, कोठा भाडा पनि दिएको छौँ, तर यो ठाउँ चाहिँ पुरै मजाले सफा हुनु पऱ्यो।
हजुर अँ हो
मान्छेहरूले पनि कहिले नभनोस् यहाँ फोहोर मेला छ भनेर, दुर्गन्ध छ भनेर नभनोस्। म दिनभरिमा 100 चोटि यो टोइलेट सफा गर्छु। किन?
हो
किनकि उहाँहरूलाई पैसा तिर्छ, पैसा फेर्न पनि अलिक सफा हुनु पऱ्यो भने उहाँहरूले मन खुसी हुन्छ।
सही हो।
हो यत्रो सरसफा रहेछ भनेपछि 5 रुपियाँ तिर्नलाई
भानुचोकको सार्वजनिक शौचालय भन्दा यो निकै सफा होइन, अलिकति दुर्गन्ध अलिक कम छ क्या त्यहाँभन्दा, निकै
हजुर कम छ।
कमै छ, योभन्दा त छैन।
कम छ होइन दिदी? हो भाइले जस्तो गर्नु भएको छ।
अब किन हेर्नु, भानुचोकमा अब पिसाब फेर्दा पनि 10 रुपियाँ, दिशा गर्दा पनि 10 रुपियाँ त तिरिरहेछ।
सफा त
बेचारा नाक थुनेर पेसाब गर्छ होइन।
अँ अँ हो हो हो
कतिजनाले मलाई यहाँ पनि भनेको छ, यहाँ धेरै सस्ता छ भाइ, तिमी 5 रुपियाँ लिन्छौ तर टोइलेट चाहिँ सफा छ।
अँ अँ हो
5 रुपियाँ लिन्छ भने टोइलेट सफा छ। भानुचोकमा गएर हामी नाक थुनेर पेसाब गर्छौँ तर 10 रुपियाँ लिन्छ।
अँ
किन? अब त्यसको लागि हामी सबै जनताको लागि यो सरसफा गरेको होइन। उहाँहरूले पनि आओस्, दिशा पेसाब गरोस्, अनि के अरे त्यो 5 रुपियाँ 10 रुपियाँ पनि ठुलो कुरा होइन।
हो
सरसफा हामी गर्छौँ। सरसफा आज पनि होइन, जतिसम्म म यहाँ बस्छु नि ततिसम्म यो टोइलेट बाथरुम सबै बाहिर भित्र सबै सफा हुन्छ।
एकदमै त्यो गर्नु पनि पर्छ होइन, त्यो जिम्मेवारी पनि हो भाइको।
हजुर
अब जस्तो अहिले चाहिँ तपाईँ खाना खानु पऱ्यो भने तल जानु पर्थ्यो कोठा है, त्यसले गर्दा यहाँ
हजुर तल जानु पर्थेन, अब बाइक छ भने बाइक लिएर न त हिँड्दै जान्थ्यो, गाडी भाडा गरेर जान्थ्यो।
अँ अँ अब चाहिँ यसले सहज हुन्छ।
हजुर अब यो यति बनाइदियो भने मलाई पनि सहज भयो। बल्कि पेटमा अन्न र पानी छ कि छैन त्यो मलाई टेन्सन छैन, मलाई चाहिँ यो टेन्सन हुन्छ भनेपछि नि यहाँको ठाउँको लागि म जे पर्न गर्न पनि तयार छु।
एकदमै राम्रो ल।
मलाई तलब नदिए पनि नि, नोकरी चाकरी केही दिएन पनि नि, म चाहिँ यहाँको लागि म सरसफाइ गर्न लागि तयार छु।
अँ एकदमै ल, भाइको यो भावना चाहिँ एकदमै उच्च सम्मान होइन हामी गर्छौँ।
हजुर
ल thank you, राम्रोसँग बस्नु होला, राम्रो गर्नु होला होइन। होइन दिदी कस्तो लाग्यो भाइको कुरा दिदी?
अनि कुरा त राम्रै छ, तर अब व्यवहारमा देखाउनु पर्यो होइन त।
हो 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 हजुर अँ पक्कै पनि
मेन त कुरा त उहाँको राम्रो छ, बुझाइ छ है, काम देखाउनु पर्यो। अब यो हामी सधैँ आएर यहाँ साफसफाइ गर्नु हामी होइन, यो आज लास्ट।
आज तपाईँ आउनुभएको, फेरि भोलि पर्सि त मलाई नै गर्नुपर्छ नि त।
हामी त डेली आउने होइन होइन, अब आउँदा यसो देखेन अलिअलि हो, नत्र अब हामी आइँदैन प्रायः जसो होइन यता।
हो अँ अँ
अब यो आज लास्ट हो। अब
दिदी अनि यो एक महिनाको चाहिँ हाम्रो यहाँको श्रम अभियान अब आज करिब करिब मैजारो नै भयो होइन, कस्तो रह्यो त तपाईँहरूको अनुभव?
हजुर हजुर, अब ठिक ठिकै, त्यस्तो साह्रो मजा आए जस्तो पनि भएन। जस काम सक्यो त्यसको लागि खुसी नै छौँ होइन।
हजुर हजुर
अब काम चाहिँ सक्यो भनौँ न। अब श्रमदानले गरेको काम प्रायः चाँडै हुन्छ है, त्यो चाहिँ खुसी लाग्यो।
हजुर। यता हेर्दै कुरा गरौँ दिदी होइन यता।
त्यो चाहिँ खुसी लागेछ।
हजुर
तर अब यो प्लानहरू चाहिँ अलिकति
बृहतै भयो है।
काम गरिसकेर पनि भएको प्लानहरू छ क्या, त्यहाँ जोड्ने के केहरू, त्यसले गर्दा चाहिँ अब पछि अलिकति समस्या आउँछ कि भन्ने एउटा सोच हो।
अह ए हजुर। अह
तर हेरौँ त्यो पछि अब त्यो मुनिदेखि नै उठाएको भए अलिकति राम्रो हुन्थ्यो होला होइन।
ए यो परको
त्यो चाहिँ अब माथिको ढलाइ भइसकेर उठाएको चिज छ त्यहाँ, त्यसमा चाहिँ अलिकति डाउट लाग्दैछ होइन।
भन्नाले त्यो पुरानैमा हामीले उठायौँ भन्नु खोज्नु भएको।
पुरानो होइन, यो त खाल्टा थियो नि उयो, त्यो सेतो सेतो भएको त, त्यो खाल्टादेखि नै त्यो वाल चाहिँ उठाएको भएदेखि राम्रो हुन्थ्यो।
ए अँ त्यो त भयङ्कर खाल्टा थियो हो। अँ
त्यो प्लान थिएन रहेछ, यो पछि फेरि त्यो गरेको छ।
ए अँ त्यो टाल्ने खाल्टा पुर्ने मात्रै प्लान थियो हो।
किनभने अब त्यो भित्ता त फेरि
तपाईँको भनाइ चाहिँ जो जुन यो वाल उठाइएको छ यो यसको मुनि बा कतै खोतल छ कि भन्ने?
होइन, तलबाटै त्यो उठाएको भए चाहिँ राम्रो हुन्थ्यो होइन, एकैचोटि जोइन।
ए अझ राम्रो हुन्थ्यो। ए अँ हजुर हजुर हो।
यो चाहिँ अहिले माथिबाट मात्रै छ नि त, त्यो माथिबाट मात्रै छ, त्यसले गर्दा चाहिँ अलिकति
यो अहिले चाहिँ उता पानीले उता भित्ता नआउनुहोस् भनेर हालियो हो।
नखानुहोस् भनेर, किनभने त्यो भित्ता त गइसकेको छ अब।
ए यो त अतिरिक्त काम गरेको हो यो है, पहिले यो योजना मतलब थिएन।
योजनामा थिएन रहेछ।
ए
अनि हामी पनि रिसायौँ यहाँ होइन। अनि होइन अब इन्जिनियरले त्यस्तो भनेको भन्ने कुरा आयो यहाँ बुझ्दाखेरि चाहिँ।
ए
अनि हामीले पनि पहिला त अब हामीलाई त यस्तो, हामीलाई सबै प्लान थाहा हुँदैन होइन, काम गर्ने हो त्यो भनेर आइन्छ।
हजुर हजुर अँ
अब मेन काम चाहिँ यो अब इन्जिनियर मेजर फाइभहरूको, फाइभ भन्दा पनि यहाँ थ्री मात्रै छ है।
हो नि हो।
अनि उहाँहरूको उसमा हामी चाहिँ अब ब्याकबाट मात्रै गर्ने हुन्छ। अनि हामीलाई त्यति साह्रो जानकारी चाहिँ हुँदैन के, जानकारी हुँदैन।
हजुर। तर यहाँ काम त है दिदी आम्मामा यस्तो भयङ्कर भएको छ नि है। यो हेर्नु त यो कति तलबाट उठाइएको हो।
भएको छ, तलबाट उठाएछ।
आम्मा
यो चाहिँ पहिलाको पुरानो थियो, यहाँ जोडेको छ।
हजुर
यो तलको त तलैबाट उठाएको छ नि, तलैबाट।
तलैबाट उठाएको हो नि यो त।
अनि अब त्यो मुनि पनि यो पानी झर्नेमा पनि ढलाई चाहिँ गर्ने भन्ने थियो, तर अहिले चाहिँ स्थगित भएछ, किनभने अब बर्खा लाग्यो, त्यो पानी त अब कहाँ कटाउने र, त्यसले गर्दा त्यो चाहिँ अहिले स्थगित भएर आज चाहिँ लास्ट थियो।
हजुर पानी आएको आएकै छ। हजुर काम निकै अब करिब करिब 10 लाखको मात्रै बजेट हो।
9 लाख कति भन्दै थियो क्या, 9 कि कति मात्रै।
तर काम त धेरै नै भएको छ दिदी यहाँ।
काम धेरै भएको छ। अब त्यही त दाताहरूले सहयोगहरू पनि गर्नुभएको छ अब खाजाहरूको लागि होइन, कति लेखाइमा छ कति अब त्यतिकै होइन उहाँहरूले दिएर दिनुभएको छ।
हजुर हजुर लिएर कतिले खानाहरू लिएर आइदिनु भएको छ।
हजुर हजुर त्यस्तो छ मेन चाहिँ अब।
जस श्रमदानले धरानमा धेरै कुराहरूमा चाहिँ होइन भनौँ न परिवर्तनहरू ल्याइराखेको छ।
हजुर धेरै नै परिवर्तन आएको छ नि त होइन त। अब कम खर्चमा होइन, अब के अरे सरकारको खर्च नै कम भएको छ।
हो नि।
अनि छिटो छरितो होइन, छिटो छरितो बलियो।
हजुर यदि यही काम होइन बजेटबाट कम्प्लिटली बजेटबाट र ठेक्का लाउने हो भने त यतिखेर
केही पनि हुँदैन थियो नि, अलिकति तल अलिकति हुन्थ्यो होला।
केही पनि हुन्न थियो।
अनि त्यो अब सकेर चाहिँ ढुक्कै छ होइन।
जस ढुक्क भयो, काम सकियो।
दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद होइन।
जसले खाना खाजामा सपोर्ट गर्नुभयो।
अब जो जसले खाना खाजाहरू दिनुभएको छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
खुसी नै छौँ, अब काम सक्यो, राम्रो होस् भन्ने होइन हाम्रो चाहना।
पक्कै पनि। ल एकदम तपाईँहरू सबैलाई बधाई पनि छ दिदी, काम सक्नुभयो होइन श्रमदानबाट।
हजुर
र पक्कै पनि उहाँ दिदीहरूले यति धेरै मेहनत गर्नुभएको छ, यति समय दिनुभएको छ। 1 गतेदेखि सुरु गर्नुभएको आज 4 गतेको दिन होइन। र यो हामीले देख्न सक्छौँ यो प्लम वाल यो निकै गहिरोबाट यति माथि यहाँ यति धेरै सिमेन्टहरू खर्च भएको छ होइन। अब यो 10 लाखले त यत्रो काम हुँदैन थियो, किनभने यो मात्र होइन, फेरि यो पारिपट्टि पनि यो त यो ढुङ्गाको लेभलमा चाहिँ गहिरो थियो त्यहाँ, त्यसलाई यति धेरै माथि उठाउनु भएको छ यहाँ होइन। यति मात्र होइन, पारिपट्टि पनि छ फेरि।
पारिपट्टि पनि छ टुक्रा टाक्रीहरू।
हजुर हो हजुर पारिपट्टि पनि छ एकदमै।
मेन चाहिँ यहाँको ठुलोहरू, उता पारिपट्टि टुक्रा टाक्रीहरू छ।
र हाम्रो यो निर्माण समितिको अध्यक्ष हाम्रो ज्ञान चाम्लिङ सर पारी अझै त्यहाँ ढुङ्गाहरू सङ्कलन गर्दै हुनुहुन्छ, उताबाट होला होइन उता।
अब यहाँबाट बाटो छैन, अब उतैबाट।
हजुर यताबाट मात्रै जान सकिन्छ अहिले।
अब
आज मैजारो हुँदैछ यहाँको श्रमदानको। मामा सेवारो के ल्याउनु भयो?
माथि फोटो खिच्ने ठाउँमा होचो हुनेलाई यहाँ समाएर चढ्ने अनि यता राख्ने क्या, यसरी निकालेन फेसिन हलमा
ए अँ ए त्यो फेसिन हलमा? ए कोही कोही त अलिक होचै हुन्छ नि त होइन।
होचो हुनेलाई चाहिँ चढ। अब यसरी समाउँदा फुटाइसक्यो क्या, यहाँ समाएर फुटाउँदैन नि
अँ ए अनि यो फेरि त्यसैको लागि हो त मामा?
होइन। यो अस्ति के गर्दाखेरि यहाँ त्यो गरेको थियो होला, उब्रिएको होइन, मैले यहाँ इम्प्रोभाइज।
ए उब्रेको एउटा हो हजुर। ए ल फेसिन।
हामी पनि छ तर हामीलाई त सुहाउँदैन, केटाहरूलाई सुहाउँदो रहेछ।
अँ ल आज यता पुरै सरसफाइ हुँदै रहेछ यहाँ। हजुर नमस्कार सबैजनालाई। ल सेवारो हजुर। आज अब आजको यता श्रमदानको मैजारो है। ल सरसफाइ गर्दै हुनुहुन्छ। ल यो अस्ति यही हाम्रो ज्ञान सरहरूकै टिमले यो पनि ढलाइ गरेर उठाउनु भएको छ यहाँ। यतापट्टि पनि यसलाई क्षति नपुगोस् भनेर यो होइन ढुङ्गालाई पनि यसरी कभर हुने गरी चाहिँ बनाउनु भएको रहेछ। यो सबै त्यो 10 लाख जुन बजेट विनियोजित भएको छ त्यो 10 लाख पनि फेरि सबै 10 लाख त आउँदैन, त्यो पनि कटौती भएर आउँछ बजेट। तर त्योभन्दा कैयौँ गुणा चाहिँ धेरै काम भएको छ। म तपाईँहरूलाई देखाउने छु। मुख्य काम भनेको यता भएको थियो। यहाँ हाम्रो ज्ञान सरको नेतृत्वमा भएको यो ज्ञान सर यहाँ त खतरा खाल्डो थियो है पुरानो हेर्दाखेरि।
हजुर एकदमै हजुर डरलाग्दै खाल्डो थियो।
यसलाई कति मजाले उठाउनु भएको छ यहाँ।
हजुर यो पनि यहीदेखि नै थियो तपाईँको ठुलो छाँगा बनाएको थियो।
हो नि।
अनि लगभग 30 फुट यसको हाइटमा चाहिँ 30 फुटै थियो तल नाप्दाखेरि सर।
हजुर।
जस तपाईँ चाहिँ सुरुमा त अब अलिकति भनौँ न श्रमदान गरेर गर्नुपर्ने होइन, मान्छे आसिहालिन्छ होइन।
हो।
फेरि अब मैले भनिरहेको थिएँ त कामको अध्यक्ष चाहिँ गाह्रै हुन्छ होइन, एउटा अध्यक्ष भएपछि यसो चेयरमा बस्दै या के अरे भिडियो हेर्दै हजुर अरू अध्यक्षमा चाहिँ तपाईँ चाहिँ यसो राम्रो हुँदैछ भन्नु सजिलो हुँदो रहेछ।
अरू अध्यक्ष चाहिँ
कामको चाहिँ फेरि आफैले पारीदेखि सिमेन्टले अनि त्यहाँदेखि सिमेन्ट चाहियो है साथी हो भन्नु पऱ्यो होइन सर।
अनि
अनि तपाईँको गिटी बालुवा अब यहीँ सबै बोकेर ल्याएको हामीले पारीबाट।
हजुर।
अनि यहाँ माथिबाट झाऱ्यौँ। अब ट्र्याक्टरबाट अब तपाईँ चाहिँ अहिले त हाइड्रोलिक छ नि होइन, त्यसरी अब झर्नु नसक्ने घुम्नु नसक्ने कि, अनि हातैले बेलचाले नै फालेर तपाईँको 17-18 ट्र्याक्टर तपाईँको चाहिँ मिसिटी नै लाग्यो।
ओहो। हजुर। ए ए हो।
ढुङ्गा त तपाईँ चाहिँ यति धेरै लाग्यो कि तपाईँ चाहिँ त्यो भन्दै नहुने, हजुरहरूले देखाउनु भएको थियो नि यहाँ त्यो सोलिङ गरेको ठुलो हजुर।
हो हो त्यही त।
अनि फेरि फाउन्डेसन खन्दा पनि तपाईँ चाहिँ हाम्रो भारतीय भुभु भनौँ न नम्बरी भाइ लगायत सापहरू साथीहरू आउनु भएर एक दिन चाहिँ रमाइलो तरिकाले तपाईँ चाहिँ तल भनौँ न फायर टेन्स भन्छ होइन, अब के अरे अरू कोर्लिङ टेन्स भन्छ नि, पहिला खन्दाखेरि ल है साथी यसरी खन्नुपर्छ भन्दै रमाइलो गर्दै नै तपाईँ चाहिँ फाउन्डेसन बनाइयो, त्यसपछि सोलिङ हाल्यो।
हजुर। ए ए
र यो चाहिँ तपाईँको एकदमै चुनौतीपूर्ण थियो यो काम चाहिँ। र पछिल्लो समय तपाईँको उता पनि ढलान छ, देखिराख्नु छ, यो उता पनि ढलान छ हजुर।
हजुर। ए यहाँदेखि उतापट्टि पनि यो चाहिँ पहिले थियो कि थिएन सर?
यो इस्टिमेटमा थिएन, यहाँसम्म त्यो ढलान चाहिँ मात्रै थियो होइन हजुर।
यो इस्टिमेटमा थिएन है? हजुर, पुरै ढलान छ उता।
अनि तपाईँको यो चाहिँ अब यहाँसम्म चाहिँ तपाईँको उसले लगेको नि त यो के अरे पोहोरको बाढीले, अनि नराम्रो देखिने भयो होइन।
बाढीले हो।
अनि त्यसपछि फेरि साथीहरूले पनि हामीलाई अब अलिकति आइडिया दिनु, अनि फेरि प्राविधिक सरले पनि यसको लागि फेरि पछि गर्नुपर्छ मेयर साहबलाई भनेर यो र यो छाँगाको लागि चाहिँ मेयर साहबले फेरि अर्को काम गर्नु भनेर भन्नुभयो र फेरि यो चाहिँ गरियो
हजुर। ए यो भनेपछि यो अतिरिक्त यो काम भयो।
हजुर। हजुर एकदम यो हजुर एकदमै तपाईँ चाहिँ यहाँ प्रायः प्रायः हामीले काम गरेकोहरू मध्येमा भनौँ न कहाँ कहाँ जोखिमपूर्ण छ अथवा यो इस्टिमेटले भ्याउँदैन, यो तपाईँ चाहिँ बजेटले भ्याउँदैन भन्ने कुरो हुँदैन कि हाम्रो चाहिँ जहाँ जहाँ तपाईँ चाहिँ अलिकति जोखिमपूर्ण छ आवश्यक छ त्यहाँ चाहिँ तपाईँ ड्याङ्की ड्याङ नै गरेको छौँ हामीले।
हो। आवश्यकता देखियो। हो। अब यो चाहिँ किन पनि महत्त्वपूर्ण छ भने सर, पानीको जुन बेग छ नि है, यो बेगले यता भित्ता हान्ने भयो।
हजुर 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 यो माटोलाई हानेपछि त तपाईँको जाने ढल्सिन्छ नि त, अनि अब जाने दिएन नि त यति भएपछि त।
हो हो हो, यति भएपछि पानीलाई यतै डोलाउने भयो।
हजुर यति भएपछि पानीलाई चाहिँ अब जस्तै पानी आउँदा पनि अब तपाईँ चाहिँ पानी उँधो झर्दा यस्तो हान्दैन, नहानेपछि तपाईँ चाहिँ यसरी कटान गर्ने माटोलाई चाहिँ तपाईँले यसले बचाएपछि एकदमै जोगाएको छ।
हो हो। जोगायो। हो।
अनि यो तपाईँको एकदमै के यो काम गर्दाखेरि तपाईँ चाहिँ हामीले जुन काम गरेको छ नि यो काम चाहिँ तपाईँको आफूलाई नै सेटिस्फाई छ क्या सर।
हजुर। हो।
यहाँ हेर्नुहोस् यो ठुलो ढुङ्गा छ नि, यो ठुलो ढुङ्गालाई तपाईँ चाहिँ बेस बनाएर आधी ठुलो ढुङ्गामा भयो, आधी चाहिँ तल तपाईँ चाहिँ बेस बनाएर तपाईँको भनौँ न के अरे सोलिङ गरेर पिसिसी ढलान गरेर त्यहाँदेखि उठाएको छौँ हामीले होइन।
उठाएको छ। हो।
अनि खाल्टो हजुर पुरै हजुर ढुङ्गा खाल्टो पुरै तल तपाईँ चाहिँ पानीले हानेर भित्ता झन् तपाईँ चाहिँ ओढार थियो, ए ओढार थियो, त्यो ओढारलाई पनि तपाईँ चाहिँ प्लम्बर कङ्क्रिट ढलानले नै हामीले हानेको छौँ, जस्तै यहाँ हानेको छ त्यस्तै नै हानेको छ होइन।
यहाँ त कत्रो खाल्डो जस्तो थियो नि यो ढुङ्गाको उसमा क्या त है। हो। हो। हजुर।
र यहाँनिर पनि एउटा खाल्टो थियो नि खोपी जस्तो ठुलो, हौ त्यहाँ पनि तपाईँ ठुल्ठुलो ढुङ्गा राखेर तपाईँ चाहिँ हामीले त्यसलाई पनि के अरे प्लम्बर कङ्क्रिट ढलान नै गरेको छौँ।
खाल्डो थियो। हो हो हो।
र पारीको त अब देखिराख्नु भएको छैन होइन। र हजुर
पारी त यो भित्ता चाहिँ थियो कि थिएन सर? यो वाल यो थियो।
यो चाहिँ थियो हजुर, यो चाहिँ पहिले थियो, यति मात्रै थियो, अनि पुरै झाडी थियो भनौँ न, टोटली झाडी थियो।
हजुर। हो।
हो।
जेसिबीले तपाईँको त्यो झाडी फाडेर अनि तपाईँ चाहिँ फर्निचर जेसिबीले पनि 2 दिन खनेर होइन, अनि ठुल्ठुलो ढुङ्गा त्यहाँ ठुलो ढुङ्गा भेट्यो।
अँ हजुर।
जेसिबीको त्यो दाँतले पनि तपाईँ जाने त्यो ढुङ्गालाई चाहिँ चलाउनु नसक्ने खालको ढुङ्गा भेट्यो कि, अनि राम्रो भयो कि त्यो तपाईँ जाने त्यो बेस चाहिँ खन्दै जाँदाखेरि त्यो खालको ठुलो चट्टान भेट्यो, त्यसमाथि पनि तपाईँ जाने बेस बनाएर हामीले उठाएपछि तपाईँ जाने एकदमै भनौँ न दह्रो भयो।
आमामामा। अँ हो। अँ ए
अनि काम गर्दै गएपछि आफूलाई पनि खुसी छ। अनि यो पारीको तपाईँ जाने जुन 8.5 मिटर छ होइन, यो पनि तपाईँ जाने अर्को दिन
हजुर। यो माथिको पनि, माथिको चाहिँ नयाँ नै हो।
हजुर नयाँ हजुर त्यो फेरि कस्तो गरेछ भनेदेखि नयाँमा माथि लाउँदाखेरि माथि उठाउँदाखेरि नथाम्ला होइन, अब पुरानो भइसकेको छ, त्यो भएकोले गर्दा तपाईँ जाने अलिकति मात्रै त्यसमा अनि उता चाहिँ धेरै जस्तो बेस चाहिँ उता धेरै जस्तो उतापट्टि बेस बनाएर बनाएको छ होइन।
हो। हजुर। हो
त्यो चाहिँ अब किनभने ठुलो पानी बाढी आउँदाखेरि त्यतातिर छल्को गएर उता नोक्सान नपरोस् भनेर त्यो एकदमै दह्रो भएको छ होइन।
हो, पक्कै पनि।
अनि यो कुनाहरूको लागि चाहिँ तपाईँ अलिकति पानीको भनौँ न बारिस अब डेली नै जस्तो हुँदैछ अहिले होइन, पानी परेको परेको भएर तपाईँ जाने त्यो कुनामा चाहिँ त्यो खाल्टामा चाहिँ ठुल्ठुलो ढुङ्गाहरू हामीले खराइदिएको छौँ।
अँ ए, नत्र त्यहाँ पनि तपाईँहरूको गर्ने सोच थियो यहाँ।
हजुर यो यहाँ तलुवा ढुङ्गाहरू यहाँनिर लगेर ठुल्ठुलो ढुङ्गा पल्टाएर चाहिँ त्यहाँ राखेको छ।
हजुर हजुर। अँ
भनौँ न यो वर्षामा चाहिँ तपाईँ जाने उता कटान नहोस् होइन भनेर चाहिँ लगभग लगभग तपाईँ जाने त्यति ठुलो पानी आएन र यता मात्रै आउँछ नि ठुलो पानी त, त्यो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ बचाउ हुन्छ।
हजुर।
त्यति भए चाहिँ दाजु लड्नुहुन्छ है।
ए
हजुर तिर निस्किँदैन दाजु, त्यो वाल काँटीले हानेको छ कि ती मकियोस्, अब त्यसलाई उसले हम्बरले हानेर निकाल्नु पर्ने हुन्छ।
ए, सेटिङको काठ।
हजुर सेटिङ छ त्यो दुई चारवटा हाम्रो।
सर, अनि अब लगभग तपाईँले 1 गते सुरु गर्नुभएको रहेछ, आज 4 गते भयो होइन?
हजुर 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 4 गते हजुर, 1 महिना 4 दिन।
झन्डै झन्डै अब 1 महिना 4 दिन जति, 1 महिना भनौँ न।
हजुर हजुर 1 महिना 4 दिन भन्ने गर्दाखेरि अब लगभग लगभग काम एकदम एकदम रमाइलो, एकदम एकदम।
कस्तो रह्यो यो अनुभव? हजुर।
तपाईँ चाहिँ अब छुट्ने बेलामा अलिकति खल्लो पनि हुन्छ, किनभने यत्रो दिनसम्म साथीभाइसँग रमाइलो गर्दै काम गरियो, अर्को ठाउँमा फेरि गर्नु त गरि नै हालिन्छ।
अँ अँ
र पनि तपाईँ चाहिँ एकबद्धता भएर काम गर्नु होइन, एउटा मित्रता बढाउनु भनेको तपाईँ चाहिँ सँगै काम गरेपछि फ्यामिली जस्तै हो।
हजुर। अँ
दैनिकी 6 बजी घरदेखि हिँडेर 7 बजी यहाँ लगभग लगभग सबैजना भेटेर होइन रमाइलो साथ तपाईँ जाने कामहरू अब गरिराखेको थियौँ होइन।
हजुर। अँ
भनौँ न यो then चाहिँ अब तपाईँ जाने हाम्रो भनौँ न श्रम महागुरु हर्क साम्पाङजीकै छ, किनभने हामी सबै धरानेलाई मिलाएर सबै धरानेलाई चिनाएर यदि उहाँले तपाईँ जाने श्रमलाई नजन्माउनु भएको भएदेखि न त मलाई चिन्थ्यो कसैले, न त उहाँहरूलाई पनि म चिन्थेँ होइन, बाटोमा भेट्दा पनि को हो को बोलिँदैन थियो।
हजुर। ओहो। हो
तर अहिले त तपाईँ जाने हजारौँको मतलब भिडमा पनि तपाईँ सबैजना चिनजान भएर धरानेवासी अब तपाईँ हामी एकदम एकदम हजुर।
हो, चिनजान छ। तपाईँ हाम्रो पनि यो आत्मीयता, यो प्रगाढता भयो होइन?
जस्तो कि अब तपाईँलाई साह्रो गाह्रो पऱ्यो अथवा जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँलाई साह्रो गाह्रो पऱ्यो भनेदेखि भोलिको दिनमा यसो भनौँ न आर्थिक रूपमा नसके पनि गएर हाई हल्लो गरिदिँदाखेरि पनि तपाईँ चाहिँ एउटा ऊर्जा बढ्छ नि त मान्छेलाई।
हजुर।
त्यो एउटा ठुलो then छ हाम्रो भनौँ न श्रम महागुरुको।
एकदम एकदम।
र सबैजनालाई म भनि नै राखेको छु, हर्क साम्पाङ रिभोल्युसन टिममा चाहिँ तपाईँको सम्मिलित भएर चाहिँ हामीले काम गऱ्यो भनेदेखि यसरी काम 1 महिनामै हुन्छ होइन।
अँ
1 महिना 4 दिन भयो होइन, अब लगभग लगभग अब 2-4 दिनमा तपाईँ चाहिँ साफसफाइ पनि सकिन्छ होला। यो अब आउने दिनहरूमा अब कहाँ कहाँ यस्तो खालको कठिनाइ कामहरू छ होइन, अलिक मतलब गाह्रो कामहरू छ, हामीले गर्नुपर्छ श्रमदानबाटै होइन।
हजुर।
किनभने बजेट भनेको त तपाईँ जाने अब छुट्दै छुट्दैन नि, थाहा भएको कुरो होइन।
हो,
बजेटबाट आश गऱ्यो भन्दा तपाईँ यो बजेटको आश गरेको भएदेखि तपाईँ जाने अब 1.5 करोड 2 करोड कहाँदेखि आउँथ्यो होइन, लगभग 2 करोड त नलाग्ला, तर छुट्याउनु त पर्थ्यो नि त।
यत्तिको। हो नि, हो नि। अँ पर्थ्यो नि।
त्यति छुट्याएर तपाईँ जाने काम कतिको हुन्थ्यो त्यो थाहा भएन, तर छुट्यो कि यति कामलाई चाहिँ।
हो। अँ
तर तपाईँ जाने 10 लाखमै हामीले लगभग यति काम सिधाएछौँ, अपुग होला होइन। नगर पिता जो श्रममा महागुरु हुनुहुन्छ उहाँले हेरि नै हाल्नुहुन्छ होइन, अपुग त हुन्छ नि जस्तो लाग्छ मलाई पनि जहाँसम्म लाग्छ।
अँ
किनभने अब पारीको घरदेखि लिएर तपाईँ जाने यो तपाईँको चाहिँ जति पनि यो साइडको हाम्रो सचेत धरानी समूहको जुन हाम्रो पार्कदेखि मुनिको ग्याबिङ जालीको लागि पनि तपाईँको चाहिँ प्लम्बर, अनि यहाँ तपाईँ जाने एक्स्ट्रा काम गएको छ।
हो नि। हजुर। हो हो।
यो चाहिँ एक्स्ट्रा हो सर, यो पानी झर्दैछ नि, यो पल्लो खाल्टामा चाहिँ मेरो साथी त्यहाँ अडिन सक्नु भएन बिचरा, अनि त्यो खाल्टा चाहिँ रह्यो, नभए यता सबै त्यस्तै थियो।
हजुर। अँ हजुर। अँ ए हो हो, सबै खोतलेको थियो नि।
यहाँ तपाईँको अस्ति नै मैले भनेँ नि हजुरहरूलाई, अघि खोतालेको थियो पुरै, मतलब यसपालि अलिक जोखिमपूर्ण नै हुन्थ्यो।
हो। अँ
अनि तपाईँको 3 बोरा सिमेन्ट, 18 बोरा बालुवा, अनि तपाईँ चाहिँ 3 लिटर तपाईँ चाहिँ त्यो वाटरप्रुफ केमिकल हुँदछ कि, त्यो लाएर उहाँले एक दिनभरि टालिदिनु भएको, आफ्नो टाइम निकालेर श्रमदान गरिदिनु भएको।
हजुर। ए ओहो। हजुर। अँ ए ठेकदार हुनु, अस्ति भेट पनि भएको थियो मेरो।
उहाँ चाहिँ के अरे ठेकदार पनि भइसक्नु भएको। हजुर हजुर, उहाँले चाहिँ तपाईँ यो पुरै एक दिन आफ्नो छुट्टी लिएर श्रमदान नै गरिदिनु भएको होइन।
हो। ओहो। अँ
र यस्ता कामहरूमा हामीले भनौँ न, हामीले चाहिँ तपाईँको जहीँ पनि देख्ने बित्तिकै तपाईँ चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ हामी श्रमदाताले चाहिँ गरिहाल्छौँ कि, त्यो गर्नु पनि पर्छ, किनभने हाम्रै हो होइन।
पक्कै पनि, पक्कै पनि। अँ
हामी जस्तो कि हामीले घरमा एउटा लडिराखेको भाँडाहरूलाई हामीले टिपेर ठाडो बनाउँछु भनेदेखि त्यस्तै नै हो कि यो सार्वजनिक स्थलमा पनि तपाईँ जाने गन्दा भएको अथवा कुनै कामहरू चाहिँ त्यसरी नै गरौँ भन्छु।
अँ
अब जस्तो कि अहिले यहाँ सामानहरू टोटल्ली अब हामीले थन्काइसक्यौँ, एकदमै सामानहरू तपाईँ छरपष्ट भइरहेको थियो।
हजुर।
त्यो सामानहरूलाई तपाईँ जाने हामी सबै श्रमदाता भएर साफसफाइ गरेर क्लियर गरेको थियौँ।
अँ
अब यो पुर्नुको लागि चाहिँ अब फेरि हाम्रो श्रम मागलाई सोध्नु पर्ने हुन्छ।
अँ अब यो जुन हामीले वाल, यसलाई प्लम वाल न भनियो होइन सर, त्यो प्लम वाल बनाएर पारिपट्टि जुन जग्गा निक्लेको छ त्यहाँ अलिअलि तपाईँले अहिले भन्नुहुँदै नि पुर्नुपर्ने, यहाँ अलिअलि खाल्डो खाल्डो जस्तो छ, त्यसलाई के गरिन्छ?
अब हजुर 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 प्लम कङ्क्रिट वाल हजुर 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 त्यो अब मेरो साहबलाई सोध्छु म होइन, हामी कसरी पुर्ने होइन, अब मिसगिटीले पुर्ने कि तपाईँ चाहिँ माटोले पुर्ने होइन।
हजुर।
अनि त्यहाँदेखि यसलाई लेभल गरेर चाहिँ यो ठाउँलाई चाहिँ तपाईँ चाहिँ एउटा सुन्दर ठाउँ बनाएर अब यसरी झारी हुन्छ होइन।
अँ हो
यहाँनिर अब यो तपाईँको हामीलाई चाहिँ नि प्राविधिक सरले पनि भन्नुभएको होइन, मिस्त्री सरहरूले पनि भन्नुभएको थिएन, तर मैले आफ्नै दिमाग लाएर यो खाल्डा खाल्डा चाहिँ बनाइराखेको छु कि, किनभने अस्ति हामीले माथि रेलिङ लाउँदाखेरि निकै मुस्किल पऱ्यो कि, त्यो ड्रिल मेसिन हुन्छ नि त्यसले हान्नु पऱ्यो।
अँ हो अँ ओहो
अनि अब यहाँ तपाईँको रेलिङ लाउनु पर्दा चाहिँ तपाईँ चाहिँ यो पुरानोमा चाहिँ ड्रिल गर्नुपर्छ, नयाँमा चाहिँ सबै हामीले बाँस र केराको खम्बा लगाएको हजुर।
अँ ए त्यो जुन बाँस लगाइदिनु भएको छ नि यो, ए रड लाउन सहज होस् अथवा उयो के भन्छ त्यो रेलिङ लाउन।
त्यो चाहिँ तपाईँ चाहिँ भोलिको दिनमा रड लाउँदाखेरि चाहिँ ग्रिल गर्नु नपरोस् भनेर रेलिङ लाउँदाखेरि हजुर। अब तपाईँ चाहिँ त्यो
ए आइडिया लगाइएछ सर त्यो पनि।
हजुर यस काम गर्दै जाँदा आइडिया आउँदो रहेछ क्या सर।
हो एकदमै।
यो चाहिँ मैले नै तपाईँ चाहिँ मिस्त्री साहबहरूलाई यसरी लाउनुपर्छ भनेर आफूले पनि लगाएँ, उहाँहरूले पनि लाउनु भएको छ होइन।
हजुर।
र भोलिको दिनमा तपाईँ चाहिँ डबल खर्च नहोस् न होइन कमसेकम हजुर।
अँ पक्कै पनि।
अनि त्यो हजुर आज मैजारो चाहिँ हो कामको चाहिँ यहाँ लगभग सायद यो टालटुल चाहिँ आज मिस्त्री सरले सक्नुहुन्न, ढोका बनाउनु अलिक टाइम लाग्दो रहेछ, सायद भोलि दिनभरि हामीलाई लाग्छ होला मिस्त्री साहबहरूसँग होइन।
भनेपछि अब आज मैजारो होइन त सर अब? हजुर। अँ हजुर। अँ ए
त्यसपछि फेरि
भनेपछि श्रमदाताहरूको चाहिँ मैजारो, तर त्यो मिस्त्रीको काम मात्रै अलिकति बाँकी रह्यो, त्यो पनि यो माथि ढोका बनाउन होइन।
हजुर श्रमदाताहरूको चाहिँ हजुर मिस्त्री साहबहरू चाहिँ हजुर हजुर
यो अघि म त्यहाँ पुगेर आएको थिएँ, एकदमै त्यो भाइ पनि एकदमै खुसी छ।
हजुर हजुर एकदम होइन, एकदमै एक्सपिरियन्स के अरे हुँदो रहेछ क्या मिस्त्री साहब।
हो।
मैले आफ्नै मान्छेहरू भन्दा पनि श्रमदाताहरू नै उहाँ पनि खैरेनीको हर शनिबार तपाईँ जाने पाइप तान्नु अथवा जहाँ पनि श्रम हुन्छ आउनुहुनेहरू हो, मिस्त्री काम छोडेर पनि आउनुहुन्थ्यो।
हजुर हजुर। अँ हजुर। अँ ए
तर एकदमै एक्सपिरियन्स हुँदो रहेछ कि घर बनाएको देख्दाखेरि।
हजुर।
अनि उहाँले तपाईँ जाने यो जति पनि प्लम कङ्क्रिटको लागि कामहरू गर्नुभयो होइन, एकदमै खुसी लाग्यो क्या मलाई।
अँ अँ
यसरी अब फेरि अब म चाहिँ कस्तो छ भने म काम गर्ने मान्छेलाई कहिले पनि म चाहिँ अब अध्यक्ष हो भनेर कहिले पनि गर्नु गर्दिनँ कि, मनमै राख्ने, काम बिग्रियो भने पनि ठिकै छ मिलाएर गरौँ भन्ने होइन।
हो हो हो
अनि खुसी हुनुहुन्छ उहाँहरू पनि।
एकदम
अनि श्रमदाताहरूलाई त अब तपाईँ चाहिँ बोल्ने कुरै भएन, थाहा भएको कुरो होइन।
भएन। हो।
अनि आज जति पनि हाम्रो सेटिङ काठहरू थियो त्यसमा पनि तपाईँ जाने तल हाम्रो उत्तम भाइ हुनुहुन्छ नि, के अरे बुलेट सोरुम ए के अरे वर्कसप उत्तम भाइ के धरानको, उहाँले बिचरा अस्ति नै पनि 10 लिटर दिनुभयो के अरे पुरानो मोबिल, आज पनि दिइपठाउनु भएछ।
हजुर। अँ अँ
त्यहाँदेखि त्यो पुरानो मोबिल लाएर राख्यो भने चाहिँ तपाईँको अर्कोचोटि काम गर्दाखेरि तपाईँ चाहिँ त्यो बिग्रिँदैन पनि होइन, लङ टाइम तपाईँको आयु पनि भयो।
अँ
अनि फेरि तपाईँ चाहिँ यस्तो फिनिसिङ चाहिँ राम्रो आउँदो रहेछ क्या चिल्लो त्यो मोबाइल लगाएपछि।
हजुर। ए
त्यो भएकोले गर्दा आज सबै मोबिलहरू लाउने काम पनि गर्यो। अनि जति पनि सेटिङ काठहरू छ त्यो सबै तपाईँ चाहिँ हामीले एक ठाउँमा अब नबिच्ने ठाउँमा राख्ने, अर्को ठाउँ जहाँ काम आउँछ त्यहाँ फेरि ठ्याक्कैसँगले युज गर्ने हामीले आज धेरै काम नै भयो भनौँ न आज पनि।
पक्कै पनि। ल ज्ञान सर, तपाईँको नेतृत्वमा भएको यो कामको लागि बधाई होइन, र धेरै धेरै तपाईँलाई धन्यवाद पनि।
हजुर हजुर धन्यवाद सर। हस् सर, हस् हस्, thank you sir.
हस् हस्, धन्यवाद सर। होइन, र उपभोक्ता समिति भनौँ, निर्माण समितिको उहाँ आफै यसरी अगाडि लाग्नुहुन्छ होइन। कामको अध्यक्ष हुन चाहिँ पक्कै पनि गाह्रै हुन्छ, किनभने आफै अगाडि बढेर काम गर्नुपर्ने हुन्छ। र यसरी जोखिमपूर्ण ढङ्गले यो काम गर्न निकै जोखिम थियो होइन, र पनि उहाँहरूले निकै कठिन थियो, उहाँहरूले सम्पन्न गर्नुभएको छ। सलाम छ ती हातहरू, ती सम्पूर्ण श्रमदाताहरू प्रति हामीले पक्कै पनि उहाँहरूलाई सम्मान प्रकट गर्नैपर्छ। दर्शक महानुभावहरू, जो जति नियमित रूपमा यहाँ श्रमदानमा खटिनु भएको थियो। दर्शक महानुभावहरू, यहाँ हाम्रो नाचगान सुरु भइसक्यो। पारा मिलेन हिजो मात्रै रिलिज भएको गीत भीषण मुखारुङ सरले गाउनुभएको र हाम्रो मेयर हर्क साम्पाङज्यूले लेख्नु भएको उहाँको लिरिक्समा अत्यन्तै मिठो गीत छ। र आज यो मैजारो हुँदैछ श्रमदाताहरूको चाहिँ, विशेष गरी यो क्षेत्रमा 1 महिना 4 दिन जति उहाँहरूले नियमित रूपमा काम गर्नुभयो, श्रमदान गर्नुभयो र त्यसको आज मैजारो हुँदैछ। नानी पनि नाच्दै गरेको इन्डिया कालिम्पोङबाट। ओहो, यता के घुम्नकै लागि?
हजुर,
कस्तो लाग्यो त यो यता हाम्रो पार्कहरू?
एकदम राम्रो लाग्यो।
हजुर
फेसबुकमा हेरिरहेको थियो हो।
हजुर।
अन्त हामी पनि अब माइत चाहिँ यतै हो नि त, यहाँ विराट चोक
ए यता चाहिँ कहाँ माइत चाहिँ? विराट चोक। ए
पथरीमा पनि हुन्छ आमाहरू।
हजुर
अन्त यता आउनु चाहिँ मन लागेको, फेसबुकमा देखिराखेर पनि, अनि आज चाहिँ आएर घुमेर अब फर्किनु लागेको पनि।
हजुर हजुर। ए अब कालिम्पोङै फर्किनु हुने?
हजुर, कालिम्पोङ आज होइन पर्सिको दिन फर्किन्छु।
हजुर
सबै नै स्पेसल लाग्यो।
हजुर
पहिला पहिला अब आमा बाबाहरूले गरेको दुःखहरूको होइन, हजुर भारी बोकेकोहरू, हजुर सबै नै राम्रो लाग्यो।
हजुर। भारी बोकेकोहरू, ढाकर बोकेको। ए ल, के नाम हजुरको?
मेरो मन्जु छेत्री।
मन्जु छेत्री। ल, कालिम्पोङ इन्डियाबाट आउनुभएको रहेछ। माइती चाहिँ विराट चोक।
हजुर।
ल, धेरै धेरै धन्यवाद हजुरलाई।
तिम्रो विदेशी अत्तर असिन पसिन माता हजुर धुलोमा लतपत मैला पारा मिलेन, पारा मिलेन, एकान्छा पारा मिलेन।